लाइसेन्स चाहिँ बोकेको हुँदैन, त्यहाँ माथि भर्खर भर्खर लाइसेन्स बनाउनेहरू सबै धेरै जस्तो छ नि त, तिनीहरू सब आउट हुन्छ क्या अब।
यत्तिकै स्कुटर चलाउँदै चलाउँदै सुति जान्छ हौ साथीभाइहरू, कहिलेकाहीँ त साथीभाइहरू। म धुलो मार्यो धुलोले आयो, धुलो गएर यत्तिकै चाहिँ हिँडेपछि चाहिँ नि अब झट्ट सिधै बिरामी हुने हो के। कस्तो के बनाएको यो?
चिकन चिल्ली हो सर, यो Chicken chilli.
के हो? Hello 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 साथीभाइहरू, welcome back to my Pathao vlog है। म चाहिँ भर्खर भर्खर उठेर चाहिँ अब भर्खर कति उठ्नु त अघि नै उठेको होइन, 6:30 बजीतिर उठेको होला, अब 7 बजीतिर चाहिँ 7:30 7 बजिसक्यो अहिले चाहिँ। अनि भर्खर भर्खर निस्किँदैछु। हिजो स्विमिङ पुल गएको थियो नि त, उता गइएको थियो। अनि त्यसपछि लास्टै जिउ दुखेछ क्या कसम है, लास्टै जिउ दुख्यो है साथीभाइहरू। अनि त्यही भएर लास्टै जिउ दुखिरहेको छ। अनि यहाँ माटो पनि फालेको थियौँ भने, अनि माटो फाल्दाखेरि पनि अलिकति कराउँ सर्क्यो जस्तो छ, एक दुईवटा लाने हुँदा होइन। सो साथीभाइहरू फेरि welcome back to my दोस्रो ब्लग होइन, welcome back to my channel. त्यही हो, अब बाहिर निस्किन्छु। लास्टै मलाई त भिडियो बनाउनु गाह्रो गाह्रो भइरहेछ क्या, अल्छी लागेर अल्छी लागेर अल्छी लागिरहेछ क्या कसम, बोल्नु धरी त अल्छी लागिरहेछ हौ। ल साथीभाइहरू रेडी भइसक्यो है, चट्ट पारेर आज चाहिँ अलिक घाम आज पानी पर्छ कि क्या हो, घाम पनि लागेको छैन होइन। चट्ट पारेर स्कुटर रेडी गरिसकेँ मैले। अहिले धुनुपर्ने छ यार स्कुटर साथीभाइहरू, यार नधुएको धेरै दिन भयो। सो अब चाहिँ म चट्ट पारेर ब्याग प्याक लिन्छु, स्याक लिन्छु होइन, एमबी लिन्छु 15 रुपियाँको। अनि त्यसपछि चट्ट पारेर 150 एमबी लिन्छु 15 रुपियाँको। अनि त्यसपछि चट्ट पारेर निस्किन्छु फिल्डमा होइन। के हो आजको मौसम त, के हो साथीभाइहरू, आजको मौसम त लास्टै खतराम भइरहेछ त, खतराम खतराम। चट्ट पारेर होइन। अनि म चाहिँ चट्ट पारेर यहाँ चाहिँ एउटा कस्टमर फर्स्ट, आजको फर्स्ट कस्टमर चाहिँ लिन जाँदैछु। उहाँ चाहिँ यतै नजिकतिर हुनुहुँदो रहेछ होइन। चट्ट पारेर द्वारिका होटलमा हुनुहुँदो रहेछ है साथीभाइहरू। अनि आज चाहिँ पानी पनि पर्ला पर्ला जस्तो होइन, दिन चाहिँ लास्टै धुम्बिरहेको, दिन चाहिँ धुम्बिएको भन्दा पनि घाम गएछ होइन चट्ट। तर यस्तोमै मौसममा चाहिँ चट्ट पारेर चाहिँ होइन हामीहरू चाहिँ पठाओ गर्नु, राइड गर्नु चाहिँ एकदम सजिलो हो है, एकदम आनन्द के। तपाईँहरू आउनु रहेछ, हुन्छ ल बस्नु ल।
तिसार रोड है, रोडको नाम चाहिँ तर थाहा हुँदैन है रोड भनेर, के थाहा हुन्छ रोड।
ए रो
या
यसो गर्नु न, हुन्छ। मौसममा आज घाम लाग्यो।
यता त जानु मिल्दैन होला होइन, रोक्नु पनि मिल्दैन होला, म यतै रोकिदिन्छु तपाईँलाई साह्रो पर्ला ट्राफिक।
मिल्दैन त, कस्तो चिप्लो भएको यार मोबाइल पनि। सो साथीभाइहरू आजको डे, आजको के अरे आजको फर्स्ट राइडको कस्टमरलाई मैले पिकअप गरेर पनि उहाँको लोकेसनमा पुऱ्याएर पनि पैसा कलेक्ट गरेर पनि म यहाँनिर आइसकेको छु है यहाँनिर कमल पोखरी छेउमा। अब मेरो चाहिँ स्कुटर त्यहाँनिर छ। अनि म चाहिँ यहाँनिर फेरि अब राइड नै खोज्छु, के अरे कस्टमर खोज्दैछु, कस्टमरको इन्तजारमा छु होइन। फर्स्ट कम्प्लिट गरेँ भनौँ न, त्यहाँदेखि चट्ट पारेर यहाँसम्म कमल पोखरी छेउमा ल्याइदिएँ। उहाँको लोकेसन सूर्यधारासम्म थियो, तर यहाँसम्म आइयो होइन। लसुन ए साथीभाइहरू है, केस पलाएर यार के गर्नु, केस पनि पलाइहाल्छ यार। ए त कहाँ बस्नुहुन्छ ब्रदर?
म गोकर्णमा।
गोकर्णतिर बस्नुहुन्छ? यहाँ चाहिँ हाम्रो के अरे दाजुलाई भेट्यो, पठाओ साथी दाजु, हामी दुवैजना पठाओ दुवै गर्नुहुन्छ है तपाईँ पनि, पठाएर इन्चार्ज दुवै गर्नुहुन्छ है। अब गएर खाना खानु हुने होला नि त चट्ट पारेर।
खाने हो अब एकछिनमा। के टिकटकमा हो कि केमा हो नि?
तर इन्टरभ्यूमा युट्युबमा हो क्या, अनि इन्टरभ्यूमा आउँदैन रहेछ त है, टाढो टाढोबाट आउँछ।
अनि बिहानको यो बिहान बिहान यता त कामै छैन कि यो ठाउँमा त। नियम धेरै छ अब त्यसमा। नियम तपाईँको अहिले जति पनि छ नि यो प्रायःले सबैले अब आफ्नो बाइकमा आफ्नो यो बाइक आफ्नो नाममा हुँदैन नि त, लाइसेन्स चाहिँ बोकेको हुँदैन, त्यहाँ माथि भर्खर भर्खर लाइसेन्स बनाउनेहरू सबै धेरै जस्तो छ नि त, तिनीहरू सब आउट हुन्छ क्या अब।
ल साथीभाइहरू है, म चाहिँ अहिले कहाँनिर छु भने पेप्सी कोलामा छु है। अनि म चाहिँ पेप्सी कोलाबाट यहाँबाट चाहिँ अब चट्ट पारेर चाहिँ म अब ड्राइभिङ सिट जान आँटेको, 3-4 पनि बजिसकेको रहेछ। अनि अघिको त साथीभाइहरू यार ऊ भयो नि त, क्यान्सल गरिदियो नि त जान्छु। किन क्यान्सल गरिदियो भन्दाखेरि चाहिँ नि म ढिलो पुगेँ नि त उसको लोकेसनमा। अनि म घरमै अलिकति व्यस्त थिएँ होइन, अलिकति व्यस्त हुँदा हुँदै मैले अनि पठाओ बन्द पनि गरिरहेको थिएँ कि। अनि उताबाट रिक्वेस्ट आयो भने मैले एक्सेप्ट गरिहालेँ होइन, उताले पनि एक्सेप्ट गरिहाल्यो। अनि बोलाउँदै थियो, छिटाउनु छिटाउनु भन्दै थियो, भरे लास्टमा क्यान्सल गरिदिइहाल्यो होइन। के छैन त्यो दुइटा मोबाइल भएन भने अलिक गाह्रो हुन्छ क्या मलाई। अनि त्यसमाथि अहिले म पठाउमा त चलाइरहेको थिएँ नि त, पठाउमा रिक्वेस्टै आउँदैन हो हिजो आज के भएको हो। अनि इनड्राइभ र पठाउ दुवै हान्दाखेरि चाहिँ पैसा हुन्थ्यो। अब मै पनि त गाउँ जानु भएको छ अनि मोबाइल लानु भएको छ होइन। अनि मेरो पठाउ के अरे इनड्राइभ र पठाउ रजिस्टर गरेको दुइटै सिम पनि त्यहीँ छ क्या, त्यही मोबाइलमा छुटेको छ अस्ति, त्यही मोबाइलमा निकाल्नु पर्थ्यो, मैले बिर्सेँ के बिर्सेँ। साथीहरू पेप्सी कोला आइपुग्यो, यहाँबाट खरे जान्छु, खरेबाट अलिकति माथि लागेर ड्राइभिङ गर्छु, ड्राइभिङ चाहिँ छुटाउनु नछुटाउनु पर्ला होइन। लागिरहेको छ म त कस्तो यत्तिकै स्कुटर चलाउँदै चलाउँदै सुतिजान्छु हौ साथीभाइहरू, कहिलेकाहीँ त दाजुभाइहरू, कहिलेकाहीँ त यत्तिकै स्कुटर चलाउँदा सुतिजान्छु त दाजुभाइहरू। अनि कस्तो आनन्द आउँछ क्या फेरि यस्तो स्कुटर चलाउँदाखेरि। अनि घरिघरि त निदाइरहेको, निदाउन आँटिसकेको हुन्छु क्या, यस्तो घामले गर्दा होइन, थाकेको हुनाले है, हरेक हुन्छ नि त। हिजो स्विमिङले गर्दा पनि अलिक थाकेछ। अब आज चाहिँ म खासै गर्दिनँ होला पठाओ कि बेलुका गर्छु होला है, अब अहिले पाइएन ट्रिपहरू।
ट्रिपहरू पाइएन, बेलुकातिर चाहिँ अलिक हुन्छ, बेलुकातिर चाहिँ गर्छु म, कभर गर्छु बेलुका। म त तिम्रै रूपको इन्द्रेणी नजर परी सजाउँछु, म त तिम्रै मायामा पागल भई सपनाहरू बुन्दछु। म त आँखा गेडी दुखिरहेको छ साथीभाइहरू, लास्टै दाजुभाइ दाजुभाइहरू आँखा गेडी दुखेर भइरहन्छ होइन। दाजुभाइ तथा दिदीबहिनीहरू भन्नु लगाएको कसै कसैले। बा हेलो यहाँ हुनुहुन्छ? हजुर हुन्छ।
आज खाली छ कि हो अहिले?
नभन्दा अलिअलि होला।
खै ल त काटिहालौँ त, अनि सिकेर चलिदिइहाल्नु।
कटौ अलिक कटौ कटौ कटौ
गर्मी छ, गर्मी गर्मी गर्मी। साथीभाइहरू फाइनली म चाहिँ ड्राइभिङ सेन्टर आइसकेको छु होइन। अब आज ड्राइभिङ सेन्टर आइसकेको छु। कस्तो यो भएको उडेन छ क्या ब्रेक।
होइन, अब सबै ब्रेक भएर हुन्छ त। 17 दिनको मान्छेले एक्लो चलाउने बेला म एक्लो चलाउने बेला भइसक्यो मान्छेले, अब त्यहाँ अर्को सानो ब्रेक हुनेछ है।
मलाई उकालो ओह्रालो त गाह्रो भइरहेछ नि त।
विचार गराउन नि आपत्ति गर्ने होइन।
अन्तखेरि दाजुभाइहरू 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 साथीभाइहरू है, आज फेरि गाडी सिक्न आयो। यो ठिक छ होइन? त्यो पनि ठिकै छ हौ, नदेखिन्छ होला।
ठिक छ ल जाउँ अगाडि। देखिन्छ होला भनेर हुँदैन, तपाईँले ट्रायल दिँदाखेरि फेरि यस्तै ठिक छ होला भनेर जानुभयो भने त अनि।
ए बढी गयो, बढी खिच्नु भयो, ठिक्क मात्रै खिच्नु, उडिहाल्छ त। हामी एटो जाने होइन? एटो जाने। ल ठिक छ, आजको हाम्रो
ल साथीभाइहरू है, फाइनली मैले चाहिँ ट्रायल सिकेर पनि गाडी सिकेर पनि निस्किसकेको छु। अनि त्यसपछि आज हल्का सिक्यो होइन, आज आधी घन्टा जहिले आधी घन्टा त सिक्ने सिक्यो, तर मलाई उकालो ओह्रालो अलिक गाह्रो भइरहेछ होइन। उकालो ओह्रालो अनि एल गाह्रो भइरहेछ भनौँ न, उकालो ओह्रालो एल एक ठिकै लागिरहेछ, त्यस्तो गाह्रो भएको छैन, अलिअलि अलिक गाह्रो चाहिँ उकालो ओह्रालै छ है। त्यो जस प्र्याक्टिस गर्दैछु होइन, अब लाइसेन्स निकाल्ने भनेर गरेको। त्यो साथीभाइहरू, hope you guys like this video. आजलाई चाहिँ धेरै भिडियो खिच्दिनँ होइन, अब भिडियो ल सक्यो आजको लागि चाहिँ यति नै। किनभने आज खासै भिडियो बनाउने उ नै भएन क्या, टाइम पनि अलिक मिलेन। अनि त्यसमाथि त्यो हिजोको उसले गर्दाखेरि, स्विमिङ पुलले गर्दाखेरि अलिकति लास्टै लेजिनेस भइरहेछ क्या। त्यो साथीभाइहरू है, म चाहिँ फाइनल्ली ट्रायलमा होइन लाइसेन्स गाडी प्र्याक्टिस गरेर पनि निस्किसकेको होइन। यतिकै जानु अल्छी लाग्यो क्या, त्यही भएर बोल्दै बोल्दै गफ गर्दै गफ गर्दै जाउँ भनेर होइन साथीभाइहरू। फेरि मैले मोबाइल जे होस् होल्डरमा राखेँ। अनि यहाँको भ्यूहरू पनि देखाउँछु नि त तपाईँहरूलाई आजको भ्यू। आज पानी पर्ला पर्ला जस्तो भएको थियो, तर पानी परेन।
के अरे कस्टमरहरूले चाहिँ इन्डिया चलाउँदो रहेछ क्या धेरै पठाउ भन्दा, किन भन्दाखेरि उनीहरूले चाहिँ इक्जाम्पल यो एयरपोर्ट पछाडि भयो होइन, यहाँतिर चाल काट्यो भने इन्डियामा 60-65मा पुऱ्याइदिन्छ भने त्यही अब पठाओमा 90-85 हुन्छ, लगभग 100 नै हुन्छ भनौँ न।
यो एयरपोर्ट पछाडि पछाडि हुँदै जाँदैछु। यहाँनिर त पहिले पिपल बोट भन्थ्यो, कसलाई थाहा छ साथीभाइहरू होइन। अहिले चाहिँ यहाँको पिपल बोट हराएर मन्दिर मात्र रहेछ। त्यो चाहिँ होइन साथीभाइहरू, यतिसम्म चाहिँ अहिले तल पुगेपछि लास्टै धुलो छ क्या फेरि कसम है। यहाँसम्म चाहिँ हिँड्नु यस्तो मजा आउँछ, त्यहाँ तलदेखि चाहिँ एकदम धुवा छ, धुलो धुवा छ क्या, कुवा पनि छ होइन। चट्ट पारेर मान्छेहरू कहिले काहीँ यहाँनिर भेला भइरहेको हुन्छ, पानी थाप्नु अथवा यहाँ नुहाउनुको लागि भेला भइरहेको हुन्छ। ल मैले चाहिँ भाइसर लगाइसकेको छु साथीभाइहरू, किनभने यहाँ धुलोमा तपाईँहरू मास्क लाउनु है। यो एरियामा चाहिँ यतिसम्म चाहिँ कस्तो पिच नअरेको क्या, अझै पनि पिच नअरेको के कस्तो भने यार, नेताहरू कस्तो यति चाहिँ पिच नअरिरहेको छ क्या यहाँ। जहिले धुलो खानु परेको हुन्छ यहाँ, जहिले धुलो है, जहिले धुलो के कसम। अब त्यो पानी परेकै बेला ठिक हुन्छ कि, अरू यहाँ हिँड्दाखेरि चाहिँ अलिअलि धुलो हुन्छ होइन, तर धुलो त हुँदैन नि त एटलिस्ट होइन। तर अहिले हेर्नु त कति धुलो छ।
देखिराख्नु भएको होला नि। अझै अहिले त पानी परेर अलिअलि पानी रहेछ र अब मार्यो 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 मार्यो, चलो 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 चलो। यति धुलो छ यार, कहाँ गयो हो प्रचण्ड केपी ओलीहरू यहाँनिर यसो हेर्नु पऱ्यो के, कस्तो धुलो छ नि आम्मा। हेर्नु त कति साह्रो धुलो छ यहाँ।
म धुलो मार्यो, धुलोले आयो, धुलो गएर यतिकै यसो हिँडेपछि चाहिँ नि घरमा सिधै बिरामी हुने हो के। कस्तो कस्तो यहाँनिर यति पनि नगर्नु सकेको पिच। दाजुभाइहरू एउटा कुरा के भन्दाखेरि म बाइक सिक्न आउँथेँ क्या पहिले होइन, यही बाटो आउँथेँ, हिँड्दै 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 किनकि बाटो नजिक हुन्थ्यो नि त, म हिँड्दै हिँड्दै आउँथेँ क्या। फेरि बोसादेखि नै बसमा आउँदाखेरि उताबाट जाम हुने होइन, त्यताबाट हिँड्दै हिँड्दै आउँदाखेरि अलिक नजिक त नजिकै हुने, तर लास्टमा धुलोले सताउँदैन, अझै पनि धुलो बनेको छैन, अझै पनि पिच भएको छैन क्या। कस्तो एक वर्ष भइसक्यो यार, कस्तो भने हो। बाइक सिक्दा पनि यो धुलो खाँदै हिँडिन्थ्यो है, गाडी सिक्दा पनि यो धुलो खाँदै हिँड्नु परेको छ क्या यहाँनिर। रिस उठेर आउँछ हौ, लास्टै धुलो क्या फेरि, कस्तो यहाँ परसम्मै धुलो छ नि त, कहिले पिच गर्छ यार यति चाहिँ कस्तो राखेको, यति मात्र छ के, धेरै पनि छैन होला हौ, लगभग 1 किलोमिटर पनि छैन होला यो, 800 मिटर जति होला है, हामी 800 मिटर हान्थ्यौँ फेरि, 800 मिटर जति छ र यति पिच गर्दैन हौ, कस्तो कस्तो खालको छ यार, कस्तो यति छ यहाँ त्यतिर पिच छ होइन, त्यति पिच कस्तो नगरेको के, ओइ कति हिँड्नुपर्छ, जहिले हिँड्नुपर्छ, त्यही पिच हिँड्नुपर्छ, त्यही पिचले त्यही धुलो खाँदै हिँड्नुपर्छ, त्यही कमसेकम बाइक सिक्दा त यहाँ धुलो खाइयो, अब गाडी सिक्दाखेरि त धुलो खाइँदैन होला भनेर सोचेको, कस्तो गाडी सिक्दा पनि खाइरहेको छ यार। त्यही साथीभाइहरू कति गनाउने यार, यस्तै यस्तै त छ, गाली नबोल्नु पर्ने, गाली बोल्नु गाली त बोलिरह, तर गाली त नबोल्नु होइन। त्यही हो ल गाइस है, hope you guys like this video. त्यो अघि पनि भनिसकेको कुरो हो, आज भोलि भेटौँ होइन। आज चाहिँ यति नै काटेको त भरे बेलुकातिर अब राति चाहिँ म पठाउ गर्नु पर्दैन है, गर्छु जस्तो लागिरहेको छ, गऱ्यो भने अब भिडियो बनायो भने भइहाल्यो, बनाएन भने त अब त्यही भोलि चाहिँ भेटौँ होइन, अर्को भिडियो भेटौँ। अब मेरो मोबाइल आएको छैन कि एउटा, त्यसमा सिमहरू पनि हाल्नुपर्छ, पठाउ गर्नुपर्छ नि त मैले, त्यो लगेर जानु भएको छ मम्मीले, त्यो आएपछि तपाईँलाई कति भन्नु है त्यो एउटा कुरा, त्यो आएपछि त कन्टिन्यू भिडियो आउँछ नि त फेरि हो, सपोर्ट गर्नु पऱ्यो।
घर आइपुग्यो।
हस् राखिदिएको ल,
अनि हाम्रो घरमा चाहिँ आज पार्टी रे, के बनाएको यो?
ल राखिदिएको भाइ। चिकन चिल्ली हो सर, यो चिकन चिल्ली हजुर।
के हो? चिकन चिल्ली हो। ल ठिक छ। Cooking cook Nisan, mister Nisan Rai, helper mister Bisan Rai हो।
होइन इटर चाहिँ बिसन दाइ, मिस्टर इटर चाहिँ बिसन दाइ हो।
के इटर परेछ भर्खर भर्खर लाइभै घर आइपुग्यो, पार्टी रहेछ नि त साथीहरू। के
अनि सुँगुरको मासु खाने भनेर खै त,
अब यो त चिकन भएपछि त सुँगुर मासु चाहिँ किन खानु पऱ्यो
सुँगुरको मासु भन्दा तिमीले अब अर्को कुरा खानु पऱ्यो नि त, मासु भइसक्यो होइन।
के तिमीले एक्जाम हो पर्दैन पर्दैन, पैसा सकिएर मान्छे भएन तँलाई एकदम
होइन? अब एउटा मलाई चाख्न आँटेको।
तपाईँको मेन सेफ चाहिँ यता भनेर देखाउ न हौ हाम्रो पनि अनुहार। अघि देखाइ।